यो खोल्नु पऱ्यो होला बोरा। उहाँ गइसकेर मात्रै जानुहोस्, एकछिन बस्नुहोस्, एकछिन बस्नुहोस्, उहाँ गइसकेर जानुहोस्। कति जानु आयो फेरि? पुरै भयो त। एकछिन बस्नु ल, अलिक ग्याप राखेर बस्नु।
विष्णु, अहिले हाम्रोहरूलाई मात्रै ल्याउन, अहिले फाल्टुलाई नल्याउनु। पहिला हाम्रोहरूलाई मात्रै हो नि, पहिला।
अगाडि जानुहोस्।
अहिले हाम्रो स्टाफहरूलाई मात्रै ल्याउनु।
भाइ, मास्क लगाऊ।
अलिक ठुलो सबै मजाले बस्छ नि।
यहाँ आउनु, यहाँ थाप्नुहोस्।
साफ आउनु पहिला लु त।
यहाँ आउनुहोस्।
तपाईँले ल्याइदिएको राम्रो छ। तपाईँले। हाम्रो म्यानेजर सर पनि आउनुभयो। यता आउनु पर्यो।
भाइ,
विशेष गरी यो जुन चाहिँ एउटा ठुलो एउटा आतङ्क फैलिरहेको बेलामा है, सबैजना अब होम क्वारेन्टाइनै भनौँ है, सबैजना घरमा बसिरहेको बेलामा र आफूलाई चाहिने सामग्रीहरूलाई लिन मात्रै मान्छेहरू बाहिर निस्केका छन् र धेरैजना चाहिँ घरमा बसि नै रहेको छ है। एउटा त्रासित एउटा डरको एउटा माहौल सृष्टि भइरहेको छ। र यति बेला हामीले विशेष गरी यो ग्यास डिस्ट्रिब्युटरको लेबर्सहरूसँग अलिकति आएर यो एउटा मास्क र एउटा यो ग्लोभ्सहरू दिनुको औचित्य चाहिँ के हो भन्दाखेरि उहाँहरूले हेर्नुहोस्, उहाँहरूको एकदम ठुलो भूमिका छ। यति बेला आफ्नो घरदेखि अर्काको घरमा आफन्तकोमा पनि मान्छे गएको छैन है। र उहाँहरूले चाहिँ यो चिज अब आफ्नो एउटा ग्यासलाई लिएर चाहिँ हरेकको घरमा गइरहेको छ र उहाँहरूको पनि सेफ्टीको एकदमै ठुलो आवश्यकता छ है। उनीहरूलाई एउटा काउन्सिलिङ गर्नुपर्छ, घरमा जाँदा मास्क लगाउने, ग्लोभ्स लगाउने, सेनिटाइजिङ गर्ने होइन, सेनिटाइजर युज गर्ने, किनभनेदेखि यो चिजले उहाँहरूलाई भेट्यो भने अझै ठुलो यो ल्यान्डस्लाइड एउटा यो साइकल भएर जाने हामीले डर देखिसकेको छ। किनभने उहाँहरू हरेकको घर घरमा जानुहुन्छ है। त्यसले गर्दाखेरि यो साइकल लामो हुनेले गर्दाखेरि हामीले उहाँहरूलाई एउटा निरज भाइ हाम्रो जो एकदमै सचेत साथी हुनुहुन्छ है, उहाँको लागि पनि सम्पर्क गरेर हामीले एउटा सानो पहल गरौँ। हुन त अब एउटा मास्क एउटा ग्लोभ्स दिने साथ त यो सबै सुरक्षित हुन्छ भन्ने होइन, तर उहाँहरूले चाहिँ अब एटलिस्ट यो चिज चाहिँ गर्नुपर्ने रहेछ भन्ने उहाँको मनमा बस्यो भनेदेखि चाहिँ आफूले कमाएकोबाट पनि एउटा पैसालाई यसरी छुट्याएर उहाँहरूले आफ्नो सेफ्टीको निम्ति उहाँहरूले गर्नुपर्छ भन्ने हामीले उहाँलाई एउटा मेसेज दिन चाहेको। र हामी एकदमै खुसी छौँ, किनभनेदेखि जुन प्रकारले एउटा ग्यास डिस्ट्रिब्युटरहरूले यो ग्यास समयमा दिइरहेको छ, यस्तो हाहाकारमा उनीहरू दिनरात ओपन खोलेर बसिराख्नु भएको छ है। बिहानदेखि बेलुकी रातिसम्म उहाँले डिस्ट्रिब्युसन गरिरहेको छ। अब हाम्रोमा सागसब्जी, चामल, दाल सबै आहार भए तापनि अब जलाउने चिज चाहिँ छैन भनेदेखि चाहिँ कस्तो हुन्छ? र एउटा ठुलो समस्याको समाधान उहाँको भाइटल रोल उहाँले गरिरहनु भएको छ। र यसको निम्ति नै एउटा धन्यवाद स्वरूप ग्यास डिस्ट्रिब्युटरको निरेश भाइ अनि ढेन्डुप दाजु पनि हुनुहुन्छ। साथै जति पनि यहाँ लेबरहरू राख्नु भएको छ, उहाँको जुन चाहिँ एउटा आफ्नो एउटा सेक्रिफाइस हुने एउटा पार्ट, एउटा जुन चाहिँ फाइटिङ गर्नुको निम्ति उहाँहरूले एउटा यसमा सपोर्ट गर्नुभएको छ, यसको निम्ति हामीले धन्यवाद दिनुको निम्ति विशेष गरी यो एउटा पहल गर्नु मात्रै हामीले उहाँसँग एउटा आजको दिन मिलाएर चाहिँ एकछिन भए पनि भेटवार्ता गरेर उहाँहरूलाई एउटा सम्झाउने एउटा प्रयास मात्रै गरेको।
हुन्छ, thank you दाजु। सुमितज्यू।
मेरो लागि भगवान् नै हो। आज हामीले यो जति पनि गरिब जनताहरूलाई हामीले हेरेन भने हेर्ने कोही छैन मलाई लाग्छ। सबैजना आफ्नो लकडाउन गरेर सही बात हो, घरमा बस्नुपर्छ, सही हो। तर मेरो आफूलाई, मैले आफूलाई उत्तरदायी बनाएँ कि मैले यो समाजलाई हेर्नुपर्छ भनेर म अघि बढेँ यसमा। हुन्छ, thank you.